रासोपाको महाधमाका, बालेन कुलमान र विवेकशीलको ऐतिहासिक मिलन, थरुहटको इन्ट्रीले राजनीतिमा भूकम्प। रासोपामा बालेन र कुलमान भित्रिँदा हाई प्रोफाइल नेताहरूले छाडे साथ, बन्द सूची विवादले निम्तायो ठूलो हलचल। रासोपामा बालेनको पावर मुभ, विदुषी राणाको कडा जवाफ, म पदका लागि होइन, देशको जुत्ता उद्योग र महिलाको आवाज बोकेर संसद जाँदैछु। जेन्जी आन्दोलन काण्ड, केपी ओली सहित सबै भिआइपीको लक खुल्यो, अब विदेश भ्रमण र काठमाडौँ बाहिर जान रोक नहुने। सरकारको महत्वपूर्ण एक्सन, पेट्रोलमा इथानोल मिसाउनेदेखि इजरायल श्रम सम्झौतासम्म मन्त्री परिषदका 8 महत्वपूर्ण निर्णयहरू, यसबारे पुरै जानकारी आजको समाचारमा। गृहमन्त्रीको चेतावनी, धार्मिक द्वेष र सामाजिक सञ्जालको भ्रामक सूचनाले समाज खतरामा, सद्भाव बचाउन नागरिक समाजलाई गुहार। राष्ट्रिय सभा निर्वाचनमा महागठबन्धनको तयारी, काङ्ग्रेस, एमाले, नेकपा र मधेसी मोर्चा बीच ऐतिहासिक तालमेलको कसरत, सिटौलाले खुलाए भित्री रहस्य। वीरगञ्जमा निषेधाज्ञा तोडेर हिन्दूवादीको उग्र प्रदर्शन, मकालु चोकमा प्रहरी र प्रदर्शनकारी बीच भयानक झडप, स्थिति नियन्त्रण बाहिर। मालपोतमा मन्त्रीको स्टिङ अपरेसन, भेष बदलेर जाँदा कर्मचारीले मन्त्रीसँगै घुस मागेपछि उपत्यकाका हाकिमहरूको भागाभाग, 39 बुँदे एक्सन प्लानले हल्लियो मन्त्रालय। प्रचण्डलाई जेल हाल्ने तयारी, 5000 हत्याको जिम्मा लिएको विवादास्पद बयानमा सर्वोच्चले आजै फैसला सुनाउन सक्ने, रिटले राजनीतिमा ल्यायो खैला बैला। ओलीको क्लिन चिट रणनीति, मानवाधिकार आयोगको 35 कडा प्रश्न र छानबिन समितिलाई लिखित जवाफ, केपीको स्थान हदफुकुवा भएपछि एमालेमा उत्साह। काङ्ग्रेसमा फुटको खतरा, शेखर कोइरालाको निवासमा गोप्य छलफल, मन्त्रीहरूको विशेष महाधिवेशन रोक्न र देउवालाई मिलाउन मध्यमार्गी सूत्रको खोजी। सिटौलाको कडा सन्देश, विशेष महाधिवेशनको च्याप्टर क्लोज, काठमाडौँ नधाउनुहोस्, काङ्ग्रेस फुट्ने हल्ला गर्नेलाई दिए यस्तो जवाफ, यसबारे आजको समाचारमा। 70 वर्षपछि नागरिकताको खुसी, छोरीको भविष्यका लागि 56 वर्षपछि घर फर्किएका केशर बहादुरले बल्ल पाए परिचय, प्रशासनको एउटै निर्णयले बदलियो एउटा परिवारको भाग्य। युके सपनाको ट्र्याप, वैदेशिक रोजगारीको लोभ देखाएर 18 लाख ठग्ने प्युठान, धादिङ र काठमाडौँका 3 माछा प्रहरीको जालमा, 7 जनाको बेचल्ली। सुनको भाउमा आग लागि एकै दिन तोलामा 4600ले बढ्यो सुन, 2,65,000 पुगेर नयाँ रेकर्ड, अब गहना बनाउन सर्वसाधारणलाई शास्ति। शेयर बजारमा हरियाली, नेप्सेमा 28.5 अङ्कको उछाल, कारोबार रकम 6.5 अर्ब पुग्दा 6 कम्पनीमा लाग्यो सकारात्मक सर्किट। बंगलादेशको कडा काउन्टर, मुस्ताफिजुरलाई आइपिएलबाट निकालिएपछि रिसायो ढाका, देशभर प्रसारण प्रचारमा लगायो पूर्ण प्रतिबन्ध, क्रिकेटमा भारतसँगको सम्बन्ध युद्ध स्तरमा। ट्रम्पको अपरेसन भेनेजुएला, मदुरो दम्पतिको अपहरण शैलीमा गिरफ्तारी, क्युबाका 32 सुरक्षाकर्मी मारिएपछि युद्धको नयाँ मोर्चा खुल्ने खतरा। र आजका लागि अन्तिम समाचार, ट्रम्पको ट्यारिफ वार, मोदीले मलाई खुसी बनाउनु पर्थ्यो भन्दै भारतलाई दिए कडा चेतावनी, रुसी तेल नछोडे भारतीय सामानमा कर बढाउने धम्की। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई नयाँ पार्टी न्युजको समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँको राष्ट्रिय सभागृहमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बृहत राजनीतिक समायोजन घोषणा सभा सुरु भएको छ। विशेष गरी थरुहट थारुवान क्षेत्रका नेतृत्व र अभियन्ताहरूलाई रासोपामा समाहित गराउने उद्देश्यले आयोजित यो सभाले नयाँ राजनीतिक तरंग ल्याएको छ। यसैबीच रासोपाले बालेन शाह समूह, विवेकशील साझा र उज्यालो नेपाल पार्टी उनेपासँगको एकतालाई पूर्णता दिँदै 33 नयाँ केन्द्रीय सदस्य मनोनित गरेको छ। बालेन समूहबाट वरिष्ठ नेता सहित 26 र विवेकशीलबाट 7 जना केन्द्रीय सदस्य बनेका छन्। बालेनका सल्लाहकार इन्जिनियर सुनिल लम्साल महामन्त्री र भूपदेव शाह सहमहामन्त्री बन्ने पक्का भएको छ। उनेपाका तर्फबाट ऊर्जा मन्त्री कुलमान घिसिङ वरिष्ठ उपसभापति बन्ने सहमति भएपछि उनीहरू आन्तरिक छलफलमा जुटेका छन्। वैचारिक र सैद्धान्तिक विवाद समाधान भएसँगै रासोपाले पदाधिकारी संख्या थप गर्दै नयाँ समीकरण निर्माण गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र समानुपातिक बन्द सूचीको विवाद चर्किएपछि प्रभावशाली नेताहरूले नाम फिर्ता लिने लहर चलेको छ। पछिल्लो पटक रासोपाका नेता अर्निको पाण्डेले बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिएको घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत वर्तमान राजनीतिक अवस्थामा बन्द सूचीमा रहिरहनुको औचित्य नदेखेको उल्लेख गर्दै हिजोको केन्द्रीय समिति बैठकमा आफ्नो निर्णय सुनाएको बताएका छन्। यसअघि विवादकै कारण टासी शेर्पा, त्रिशला गुरुङ, आसिफ शाह, सचिन ढकाल र महेन्द्र लावतीले समेत नाम फिर्ता लिइसकेका छन्। निर्वाचन आयोगले सूची संशोधनका लागि पुस 28 गतेको समय दिएको छ। एकातिर बालेन र कुलमान समूहको समायोजनले पार्टी विस्तार भइरहेको छ भने अर्कोतिर पुराना र स्थापित अनुहारहरूले बन्द सूचीप्रति असन्तुष्टि जनाउँदै नाम फिर्ता लिनुले रासोपाभित्रको आन्तरिक द्वन्द्वलाई सतहमा ल्याइदिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक बन्द सूचीलाई लिएर विवाद चर्किएका बेला महिला उद्यमी विदुषी राणाले आफ्नो अडान स्पष्ट पारेकी छन्। किरण सुज म्यानुफ्याक्चर्सकी कार्यकारी निर्देशक राणाले आफू पदको लालचमा नभई मेयर बालेन शाहको आग्रहमा उद्योग तथा अर्थतन्त्रका मुद्दा उठाउन संसद जान लागेको बताएकी हुन्। कतिपयले नाम फिर्ता लिइरहँदा राणाले सामाजिक सञ्जाल मार्फत आफूलाई दिएको जिम्मेवारीबाट पछि नहट्ने संकेत गरेकी छन्। 55 वर्षको इतिहासमा बोकेको गोल्डस्टार जुत्ता उद्योग मार्फत हजारौं महिलालाई रोजगारी दिएको अनुभव सुनाउँदै उनले उत्पादन क्षेत्रको गिरावट र युवा रोजगारीको संकटप्रति चिन्ता व्यक्त गरेकी छन्। बालेन शाहसँगको गहिरो संवादपछि मात्र आफूले यो चुनौती स्वीकार गरेको उनको भनाइ छ। खस आर्य कोटाबाट सूचीमा परेकी राणाले भनिन्, समानुपातिक सूची मेरो अधिकार होइन, जिम्मेवारी हो। म मुद्दाका लागि आएकी हुँ, पदका लागि होइन। उनले योग्य व्यक्ति आए जिम्मेवारी हस्तान्तरण गर्न समेत तयार रहेको उल्लेख गरेकी छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित सबै पदाधिकारीहरूको स्थान हत फुकुवा गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माले सोमबार विज्ञप्ति जारी गर्दै ओलीको स्थान हत फुकुवा भएको जानकारी दिएका हुन्। यो सँगै आयोगले जाँचबुझको दायरामा रहेका सबै व्यक्तिको भ्रमण रोका सम्बन्धी प्रतिबन्ध हटेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्ण मणि डोवाडी, पूर्व आइजिपी चन्द्रकुबेर खापुङ लगायतलाई विदेश भ्रमण रोक लगाउँदै काठमाडौँ उपत्यका छाड्न आयोगको स्वीकृत अनिवार्य गरेको थियो। यसअघि नै अन्य पदाधिकारीहरूले स्थान हद चरणबद्ध रूपमा फुक्का गरिसकिएको थियो भने पुस 17 देखि लेखकको र पुस 21 गते ओलीको प्रतिबन्ध हटेसँगै अब सबै आरोपितहरू स्वतन्त्र भएका छन्। आन्दोलनका क्रममा भएका घटनाको अनुसन्धानका लागि आयोगले उनीहरूलाई निगरानीमा राखेको थियो। सोमबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले देशको प्रशासनिक वैदेशिक क्षेत्रमा दूरगामी प्रभाव पार्ने 8वटा महत्वपूर्ण निर्णयहरू गरेको छ। संचार मन्त्री जगदीश खरेलका अनुसार सरकारले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी अध्यादेश 2082 स्वीकृत गरेको छ, जसले इन्धन आयातमा राहत दिने अपेक्षा गरेको छ। त्यस्तै रोजगारीका लागि इजरायल र ओमानसँग हुने श्रम सम्झौता तथा समझदारी पत्रमा पनि बैठकले स्वीकृति प्रदान गरेको छ। प्रशासनिकतर्फ ओमबहादुर खड्कालाई राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक र घनश्याम पराजुलीलाई उपमहालेखा परीक्षक पदमा बढुवा गरिएको छ। बैठकले जेनजी सहित परिवारका लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न अनुदान दिने र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा कुलप्रसाद न्यौपानेलाई मनोनयन गर्ने निर्णय गरेको छ। साथै वन नियमावलीको तेस्रो संशोधन पनि स्वीकृत भएको छ। यी निर्णयहरूले कर्मचारी प्रशासन, ऊर्जा र वैदेशिक रोजगारीको क्षेत्रमा नयाँ बाटो खोल्ने सरकारको विश्वास रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले समाजमा शान्ति र अमन चैन खलबल्याउने गतिविधि नियन्त्रणका लागि सरकार र नागरिक समाज बीचको सहकार्य अनिवार्य रहेको बताएका छन्। गृह मन्त्रालयमा आज नागरिक समाजका अगुवाईहरूसँग भएको विशेष छलफलमा उनले सामाजिक सञ्जाल मार्फत फैलाइने धार्मिक विद्वेष र भ्रामक सूचनाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। अर्यालले यस्ता गलत सूचनाले सामाजिक र धार्मिक सहिष्णुतामाथि आक्रमण गरिरहेकाले सबै सचेत हुनुपर्नेमा जोड दिएका छन्। भेटका क्रममा गृहमन्त्रीले समाजमा मौलाउँदै गएको धार्मिक अतिवादी सोचलाई चिर्न नागरिक समाजको भूमिका महत्वपूर्ण हुने विचार राखेका थिए। उनले आपसी सद्भाव बिगार्ने, एकअर्काको धर्ममा आँच पुर्याउने तत्त्वहरू सक्रिय भइरहेकाले उनीहरूलाई नियन्त्रण गर्न हातेमालो गर्न अनुरोध गरे। सचिवालयका अनुसार मन्त्री अर्यालले शान्त र सुरक्षित समाज निर्माणका लागि नागरिक समाजले सरकारको सहयोगीका रूपमा खबरदारी गर्नुपर्ने बताएका छन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि संविधान जारी गर्दा चार प्रमुख शक्तिहरूबीच चुनावी तालमेलको गृह कार्य सुरु भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, साबिक माओवादी केन्द्र र मधेसी मोर्चा लोसपा र जसपा बीच समझदारी गरेर जाने गरी छलफल तीव्र पारिएको छ। यसै सिलसिलामा उम्मेद्वार छनौट र राजनीतिक अवस्थाबारे निर्णय लिन नेपाली काङ्ग्रेस आज दिउँसो 1 बजे कार्य समाधान समितिको बैठक बोलाएको थियो। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले एक्लै निर्वाचनमा जाँदा परिणाम अनुकूल नहुने भएकाले अन्य दलहरूसँग संवाद भइरहेको पुष्टि गरेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र रमेश लेखकले सिट बाँडफाँडका लागि अन्य दलका नेताहरूसँग निरन्तर छलफल गरिरहेका छन्। एमालेका एक पदाधिकारीले चार शक्तिबीच मिलेर जाने विषय छलफल भइरहेको र अन्तिम टुङ्गो लाग्न बाँकी रहेको बताएका छन्। सिटौलाले राष्ट्रिय सभामा तालमेल गरे प्रतिनिधि सभा निर्वाचनमा भने एक्लै लड्ने पार्टीको नीति रहेको दावी गरेका छन्। जिल्ला प्रशासन कार्यालय पर्साले निषेधाज्ञा जारी गरे लगत्तै वीरगञ्जमा प्रहरी र हिन्दूवादी संगठनका कार्यकर्ताबीच भीषण झडप भएको छ। सोमबार दिउँसो 1 बजेदेखि लागू गरिएको निषेधाज्ञालाई व्यवस्था गर्दै प्रदर्शनकारीहरू सडकमा उत्रेपछि वीरगञ्जको अवस्था तनावपूर्ण र उग्र बनेको हो। प्रशासनले जुलुस र भेला गर्न रोक लगाए पनि प्रदर्शनकारीले सुरक्षा घेरा तोडेर प्रदर्शन जारी राखेका छन्। विशेष गरी मकालु चोक क्षेत्रमा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्न थालेपछि स्थिति अनियन्त्रित बनेको छ। सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिन प्रयास गरिरहेका छन् भने वीरगञ्जका विभिन्न संवेदनशील क्षेत्रमा थप सुरक्षा बल परिचालन गरिएको छ। प्रशासनले बस पार्कदेखि शंकराचार्य गेटसम्मको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। धार्मिक र सामाजिक सद्भावमा आँच आउन नदिन कडाई गरिए पनि प्रदर्शनकारी र प्रहरी बीचको भिडन्तले वीरगञ्जको जनजीवन त्रसित बनेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले मालपोत र नापी कार्यालयहरूमा हुने भ्रष्टाचार विरुद्ध कडा अभियान सुरु गरेका छन्। भेष बदलेर सेवाग्राहीका रूपमा कार्यालयहरूमा छड्के गर्न पुगेका मन्त्रीसँगै कार्यरत कर्मचारीले घुस मागेपछि मन्त्रालयले ठूलो कदम चालेको छ। मन्त्रीको सचिवालयका अनुसार घुस मागेपछि मन्त्री इङनामले गम्भीर हुँदै उपत्यकाका सबै मालपोत प्रमुखहरूलाई परिवर्तन गर्न निर्देशन दिएका छन्। यस एक्सनको सुरुवात स्वरूप भक्तपुरका मालपोत प्रमुख माधव घिमिरे, ललितपुरका प्रमुख अशोक भट्टराई सरुवा गरी अतिरिक्त समूहमा थन्काइएको छ भने चाबहिलका प्रमुखको पनि सरुवा भइसकेको छ। मन्त्रीले मालपोतको विकृति जरैदेखि उखेल्न 39 बुँदे एक्सन प्लान कार्यान्वयनमा ल्याएका छन्। एक सुशासन विज्ञ समेत नियुक्ति गरेका छन्। मन्त्री आफै कहिले दिल्ली बजार त कहिले भक्तपुरका कार्यालयमा साधारण नागरिक बनेर पुग्न थालेपछि कर्मचारीहरू त्रसित बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध फौजदारी अभियोगमा छानबिन र कारबाहीको माग गर्दै दायर गरिएको रिट आज सर्वोच्च अदालतमा सुनाइ भएको छ। न्यायाधीश उदय डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा उक्त रिटको पेशी तोकिएको हो। 2076 माघ 1 गते प्रचण्डले काठमाडौँमा आयोजित एक कार्यक्रममा सशस्त्र द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये 5,000को जिम्मा आफूले लिने सार्वजनिक अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई मुख्य आधार बनाउँदै अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकीले 2079 फागुन 23 गते सर्वोच्चमा रिट दर्ता गरेका थिए। रिटमा प्रचण्डको अभिव्यक्तिलाई हत्याको साबित बयान भन्दै उनलाई तत्काल प्रचलित कानून बमोजिम पक्राउ गरी सजाय दिन माग गरिएको छ। मान्छे मारेको जिम्मा लिने छुट कसैलाई छैन, प्रचण्ड कानूनभन्दा माथि छैनन् भन्दै पीडित पक्षले न्यायका लागि गुहार लगाएका छन्। आजको सुनवाईले द्वन्द्वकालीन मुद्दा र प्रचण्डको राजनैतिक भविष्यमा कस्तो असर पार्छ भन्ने विषयलाई चासोका साथ हेरिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको दमन र मानव अधिकार उल्लङ्घनको घटनामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा बेग्ला बेग्लै निकायलाई बयान दिएका छन्। आइतबार राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय पुगेर ओलीले 2.5 घण्टा लामो बयान दिए, जहाँ उनलाई बल प्रयोग र सुरक्षा परिषदको भूमिकासम्म सम्बन्धित 35वटा प्रश्न सोधिएको थियो। सोही दिन भक्तपुरको गुन्डो स्थित निवास पुगेको जेनजी आन्दोलन छानबिन आयोगका टोलीलाई उनले 60 प्रश्नको लिखित जवाफ बुझाउँदै दमनमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती समेत दिएका छन्। बयान प्रक्रिया पूरा भएसँगै जाँचबुझ आयोगले ओलीमाथि लगाइएको स्थान हद र विदेश भ्रमणको प्रतिबन्ध सोमबार फुकुवा गर्ने निर्णय गरेको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार आइतबारको बयानपछि ओलीको प्रतिबन्ध हटाइएको हो। ओलीले आफ्नो लिखित जवाफमा आन्दोलनमा घुसपैठ भएको दावी गर्दै सुरक्षा निकायको कमी कमजोरीलाई समेत औँलाएका छन्। स्थान हद फुकुवा भएसँगै ओली अब काठमाडौँ उपत्यका बाहिर राजनीतिक कार्यक्रम र विदेश भ्रमणका लागि स्वतन्त्र भएका छन्, जसलाई एमाले आफ्नो राजनीतिक विजयका रूपमा लिएको छ। जसलाई एमाले आफ्नो राजनीतिक विजयका रूपमा लिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला पार्टीमा चुलेको विवाद समाधानका लागि मध्यमार्गी विकल्पको खोजीमा नेताहरू खटाएका छन्। संस्थापन पक्षले नियमित महाधिवेशनको कार्यतालिका पछि धकेलेपछि महामन्त्री विशेष अधिवेशनको तयारीमा जुटेपछि उनले मध्यमार्गी विकल्पको खोजीका लागि आफू निकट नेताहरूलाई खटाएका हुन्। विधान अनुसार विशेष महाधिवेशन बोलाउनु पर्ने र विशेषको औचित्य समाप्त भइसकेको अडानका कारण कांग्रेसमा विवाद बढ्दो छ। नेता कोइरालाले सोमबार बिहान वसुन्धरा स्थित निवासमा आफू निकट विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान सञ्चालन गरेका सहित नेताहरूसँग सम्भावित मध्यमार्गी विकल्पबारे छलफल गरेका छन्। छलफलमा सहमहामन्त्री द्वय बद्री पाण्डे, जीवन परियार, केन्द्रीय सदस्य डाक्टर गोविन्दराज पोखरेल, हस्ताक्षर अभियानको नेतृत्व गर्ने मध्येका देवराज चालिसे लगायतको सहभागिता थियो। के भनेर विशेष महाधिवेशन पक्षधर साथीहरूलाई मनाउन सकिन्छ भनेर बिहान हामीहरूलाई बोलाउनु भएको थियो। छलफलमा सहभागी नेता पोखरेलले भने, दाइले बिहानै आफ्नो निकटकालाई बोलाएर अब के गरेर जान सकिन्छ भनेर परिचालन गर्नु भएको छ। नेता कोइरालासँगको छलफलपछि चालिसे हस्ताक्षरका लागि अभियान सञ्चालन गरेका नेताहरूसँग परामर्शमा जुटेको पोखरेलले जानकारी दिए। देवराजजी आफ्नो टिमसँग छलफल गर्दै हुनुहुन्छ। नेता पोखरेलले भने, शेखर दाइले हामीलाई पनि कसरी मिलाउन सकिन्छ भनेर संवाद गर्न लगाइरहनु भएको छ। एकछिनपछि देवराजजी र हामी फेरि भेट्नेछौँ।
नेपाली कांग्रेसका प्रभावशाली नेता कृष्णप्रसाद सिटौलाले पार्टीभित्र चर्चामा रहेको विशेष महाधिवेशनको अब कुनै औचित्य नरहेको स्पष्ट पारेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको तयारी गरिरहेको बेला सिटौलाले सोमबार पत्रकारहरूसँग कुरा गर्दै विशेष महाधिवेशन नहुने ठोकुवा गरेका छन्। उनले हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ नआउन र सिधै आम निर्वाचनको तयारीमा जुट्न आह्वान गरेका छन्। कांग्रेस चिरा हुँदैन, हामी हुन दिँदैनौँ भन्दै उनले पार्टी विभाजनको हल्लालाई पूर्णतया खारेज गरिदिएका छन्। सिटौलाले पार्टी कार्य सम्पादन समितिको निर्णय नै अन्तिम हुने तर्क गर्दै अबको ध्यान आगामी माघ 11 को राष्ट्रिय सभा निर्वाचन र फागुनको आम निर्वाचनमा केन्द्रित हुनुपर्नेमा बताएका छन्। उनले थपे, कांग्रेस एकताबद्ध भएर अघि बढ्न सक्छ, फुटको चाहना राख्नेहरूको सपना पूरा हुँदैन। सिटौलाको यो अभिव्यक्तिले विशेष महाधिवेशनको पक्षमा रहेका नेताहरूलाई दबाव सिर्जना गरेको छ भने कार्यकर्ताहरूलाई निर्वाचनको चुनावी मैदानमा होमिन प्रष्ट दिशा दिएको छ। नेकपा एमाले भित्र उम्मेद्वार सिफारिस गर्दा सकेसम्म शीर्ष नेताहरूलाई एकल गर्ने, आफ्नालाई नछुटाउने र फरक मत राख्नेलाई रोक्ने प्रयत्न थालिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ सम्बन्धित पार्टी कमिटिबाट उम्मेद्वार सिफारिस गर्दा यस्तो अवस्था देखिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि उपमहासचिव लेखराज भट्टलाई समेत एकल सिफारिस गरिएको छ। एमालेका हरेक निर्वाचन क्षेत्रबाट जिल्ला र जिल्लाबाट प्रदेश कमिटिमा उम्मेद्वार सिफारिस गरेर केन्द्रीय कार्यालयमा पठाउने क्रम जारी छ। अहिलेसम्म केपी ओलीसहित 25 नेता एकल सिफारिसमा परेका छन्। ओलीसहित अन्य शीर्ष तहका नेताहरूको एकल सिफारिस हुँदा 11औं महाधिवेशनमा महासचिवमा लडेका सुरेन्द्र पाण्डे भने चितवनबाट सिफारिसमै परेनन्। चितवन 1बाट 6 जनाको नाम सिफारिस हुँदा उनी छुटेका छन्। पुस 13 गते बसेको सचिवालय बैठकले उम्मेद्वार सिफारिस गर्न मातहतका कमिटिलाई दिएको निर्देशन अनुसार क्षेत्रीय कमिटी मार्फत उम्मेद्वार सिफारिस भइरहेको छ। क्षेत्रीय कमिटिबाट सिफारिसमा परेका उम्मेद्वारहरूको नाम जिल्ला र प्रदेश कमिटिले रायसहित केन्द्रमा पठाउनुपर्छ। त्यसरी पठाइएका नाममा केन्द्रले अन्तिम निर्णय गर्छ। सिफारिस नाम पुस 24 गतेभित्र केन्द्रमा पठाउन भनिएको छ। एमाले केन्द्रीय कार्यालयले दिएको जानकारी अनुसार आइतबारसम्म एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी गुरुङ, महासचिव शंकर पोखरेल, सचिव महेश बस्नेत लगायत 25 नेताहरू उम्मेद्वार हुने निश्चित भएको छ। उपाध्यक्ष गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराई लगायत केही पदाधिकारी एकल सिफारिसमा परेका छैनन्। उनीहरूसँगै जिल्लास्थित अन्य नेताहरू पनि सिफारिसमा परेका छन्। यसो हुँदा विष्ट, भट्टराई लगायत उम्मेद्वार हुने हुन् कि होइनन् निश्चित भइसकेको छैन। ओली समूहबाट ईश्वर पोखरेल समूहबाट लागेको विनोद ढकालको नाम भने मोरङको 3वटा क्षेत्रबाट सिफारिस भएको छ। मोरङ 1, 4 र 6बाट ढकाललाई सिफारिस गरिएको हो। यसको अर्थ नेतृत्वले नचाहे पनि मोरङको कुनै एक क्षेत्रबाट उनी चुनाव लड्ने पक्का भएको छ। दोलखामा पार्वत गुरुङको नाम एकल रूपमा सिफारिस भएको भनिए पनि त्यहाँ बालकृष्ण शिवाकोटीको टिमले विद्रोह गरेको छ। अध्यक्ष ओली झापा 5बाट उम्मेद्वार सिफारिस भएका छन्। शनिबार सम्पन्न क्षेत्रीय समन्वय कमिटी क्षेत्र नम्बर 5 को बैठकले अध्यक्ष ओलीको एकल नाम सिफारिस गरेर प्रदेशमा पठाएको हो। त्यस्तै उपाध्यक्ष विष्णुप्रसाद पौडेलको नाम रूपन्देही 2बाट एकल सिफारिस भएको छ। पूर्व अर्थमन्त्री समेत रहेका पौडेल पाल्पाबाट पनि सिफारिस भएका छन्। उनी 2051 को निर्वाचनमा पाल्पाबाट विजयी भएका थिए। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र छन्। पौडेलले रूपन्देही 2बाट 2064 सालदेखि निरन्तर जित्दै आएका छन्। उपाध्यक्ष विष्ट गुल्मी 2बाट प्रत्यक्षतर्फ उम्मेद्वार सिफारिस भएका छन्। त्यहाँबाट रामकुमारी झाँक्री, राजेन्द्र अर्याल लगायतको नाम समेत सिफारिस भएको छ। गुल्मी 1मा प्रदीप ग्याउली सिफारिस भएका छन्। एक निर्वाचन क्षेत्र रहेको लमजुङबाट उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ सहित 6 जना उम्मेद्वार सिफारिस भएका छन्। लमजुङबाट नेताहरू जमिन्द्रमान घले, धनञ्जय दवाडी, कृष्ण अधिकारी, भगवती थापा र लक्ष्मीदेवी अधिकारीको नाम सिफारिस भए पनि गुरुङकै पल्ला भारी छ। एमालेका अर्का उपाध्यक्ष रामबहादुर थापा र गुरु बराल समानुपातिको बन्द सूचीमा परिसकेका छन्। अर्का उपाध्यक्ष रघुजी पन्त ललितपुरबाट निर्वाचन लड्ने मनस्थितिमा छन्। यसअघि 2079 सालको निर्वाचनमा पन्त समानुपातिक सांसद बनेका थिए। उनी यसपटक प्रत्यक्ष निर्वाचन लड्ने तयारीमा रहेका छन्। दाङ 2बाट महासचिव शंकर पोखरेलको एकल नाम सिफारिस भएको छ। यसअघि त्यहाँ तत्कालीन माओवादी केन्द्रबाट उम्मेद्वार बनेकी रेखा शर्माले उनलाई पराजित गरेकी थिइन्। उपमहासचिव योगेश भट्टराई ताप्लेजुङबाट सिफारिस भएका छन्। उपमहासचिव भट्टराई पार्टीका केन्द्रीय सदस्य क्षितिज थेपे, अर्का केन्द्रीय सदस्य तिलकुमार मेङयाम्बो, निवर्तमान केन्द्रीय सदस्य टक आङबाङ र एमाले जिल्ला कमिटी उपसचिव भीमादेवी ओझा गरी 5 जना सिफारिस भएका छन्। उपमहासचिव लेखराज भट्ट कैलालीबाट एकल सिफारिस भएका छन्। अर्का उपमहासचिव रघुवीर महासेठ धनुषाबाट सिफारिस हुने तयारीमा छन्। त्यस्तै सचिवहरू महेश बस्नेत भक्तपुरबाट, छविलाल विश्वकर्मा रूपन्देही, एमलाल कणेल सुर्खेत, भानुभक्त ढकाल सुनसरी, राजन भट्टराई काठमाडौँ 4, शेरधन राई भोजपुर, खगराज अधिकारी कास्कीबाट चुनाव लड्ने तयारीमा छन्। उनीहरूको सिफारिस भने एकल होइन। बैतडीबाट दामोदर भण्डारी, दार्चुलाबाट गणेश ठगुना, कैलाली 4बाट लेखराज भट्ट, सुर्खेत 1बाट ध्रुव साई, सुर्खेत 2बाट कुलमणि देवकोटा, सल्यानबाट गुलाबजङ शाह, बाँके 1बाट सूर्य ढकाल, बाँके 3बाट दलबहादुर सुनार सिफारिस भएका छन्। त्यस्तै कपिलवस्तु 1बाट विश्राम चौधरी, दाङ 2बाट शङ्कर पोखरेल, रूपन्देही 2बाट विष्णु पौडेल, गुल्मी 1बाट प्रदीप ग्यावाली, रूपन्देही 5बाट खिमलाल भट्टराई, नवलपुर 2बाट तिलक महत, कास्की 2बाट मिलन गुरुङ, नुवाकोट 1बाट बद्री मैनाली, नुवाकोट 2बाट केशव पाण्डे, रौतहट 1बाट अजय गुप्ता, सिराहा 3बाट लीलानाथ श्रेष्ठ, महोत्तरी 1बाट लक्ष्मी महतो कोइरी, झापा 5बाट केपी शर्मा ओली, इलाम 2बाट सुवाम नेङमाङ सिफारिसमा परेका छन्। खोटाङको साकेला गाउँपालिका 1का केशरबहादुर बुढाथोकीले 7 दशकपछि पहिलो पटक नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेका छन्। 2013 सालमा जन्मिएका उनी 14 वर्षकै उमेरमा रोजगारीका लागि भारत भागेका थिए। 56 वर्षसम्म परिवारको सम्पर्क बाहिर रहेका केशरबहादुर ढिलै भए पनि घर फर्किएर आइतबार जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएका हुन्। आफ्नै नागरिकता नहुँदा छोरीहरू शिक्षा र रोजगारीबाट वञ्चित हुनुपरेको पीडाले उनलाई जन्मथलो फर्काएको हो। जेठा दाजु मदन बहादुरको शनाखतमा नागरिकता पाएपछि उनले अब श्रीमतीको विवाह दर्ता र छोरीहरूको जन्मदर्ता गर्ने बाटो खुलेको छ। 12 कक्षामा पढ्दै गरेकी जेठी छोरीलाई बुबाको नागरिकता अनिवार्य भएपछि उनले हप्ता दिन लगाएर कागजात जुटाएका थिए। प्रमुख जिल्ला अधिकारी रेखा कणेलले चेतना अभावका कारण नागरिकता बनाउन छुटेकाहरूका लागि सहज वातावरण निर्माण गरिदिएको बताएकी छन्। 70 वर्षको उमेरमा हातमा नागरिकता थापिँदा केशर बहादुरको परिवारमा नयाँ आशा र खुसियाली छाएको छ। वैदेशिक रोजगारीका लागि बेलायत युके पठाइदिने प्रलोभन देखाएर लाखौं रकम ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले प्युठानका इन्द्रबहादुर केसी, धादिङका आइती तामाङ र काठमाडौँका विजय गुरुङलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका मध्ये इन्द्र र आइतीले 7 जना पीडितबाट 13 लाख रुपियाँ र विजयले एकजनाबाट 5 लाख रुपियाँ ठगी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पीडितहरूको उजुरीका आधारमा प्रहरीले इन्द्र र आइतीलाई गङ्गकुबाट र विजयलाई कलङ्की क्षेत्रबाट पक्राउ गरेको हो। विजय गुरुङ रकम लिएर लामो समयदेखि सम्पर्कविहीन भएका थिए। पक्राउ परेकाहरूलाई थप अनुसन्धान र कार्यवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ र वैदेशिक रोजगार विभाग ताजल पठाइएको छ। पछिल्लो समय युके पठाउने नाममा हुने यस्ता ठगी धन्दाबाट सचेत रहन प्रहरीले सर्वसाधारणलाई आग्रह गरेको छ। नेपाली बजारमा सुनको मूल्यमा सोमबार उच्च वृद्धि देखिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको भाव एकै दिन प्रति तोला 4600 रुपियाँले बढेको हो। आइतबार प्रति तोला 2,60,400 रुपियाँमा कारोबार भइरहेको छापावाल सुनको मूल्य आज बढेर 2,65,000 रुपियाँमा कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा विकसित राजनैतिक घटनाक्रम र तनावका कारण स्थानीय बजारमा त्यसको प्रत्यक्ष असर परेको व्यवसायीहरूले बताउँछन्। सुनसँगै चाँदीको मूल्यमा पनि भारी वृद्धि भएको छ। अघिल्लो दिन प्रति तोला 4500 रुपियाँमा कारोबार भइरहेको चाँदी आज 185 रुपियाँले बढेर 4685 रुपियाँमा कारोबार भइरहेको छ। महासंघले एकै दिन सुनको भाउमा भएको यो वृद्धि हालसम्मकै उच्च तहको मध्ये एक हो। मूल्य आकाशिएपछि बजारमा सुन किन्ने भन्दा पनि बेच्ने ग्राहकको चाप बढ्न सक्ने अनुमान गरिएको छ भने बिहेको सिजनमा गहना बनाउने तयारीमा रहेका सर्वसाधारण मारमा परेका छन्। पछिल्ला दुई कारोबार दिनदेखि गिरावटमा चिर्दै सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से परिसूचक 28.73 अङ्कले बढेर 2639.37 बिन्दुमा पुगेको छ भने सेन्सिटिभ इन्डेक्स पनि 3.71 अङ्कले उकालो लागेको छ। परिसूचकसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार आई आइतबारको तुलनामा झण्डै 1.5 अर्बले वृद्धि भएको छ। सोमबार 335 कम्पनीको 6 अर्ब 47 करोड 37 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज 6वटा कम्पनीको सेयर मूल्यमा 10 प्रतिशतको सकारात्मक सर्किट लागेको छ, जसमा सागर डिस्टिलरी, एसवाई प्यानल र बन्दीपुर केबल कार लगायत छन्। कारोबार रकमका आधारमा शिवम सिमेन्ट्स 38 करोड 69 लाख रुपियाँ सहित शीर्ष स्थानमा रह्यो। सोमबार बजारका 13वटै उपसमूहको परिसूचक बढेर बजार हरियाली बनेको छ भने जसमा उत्पादन तथा प्रशोधन उपसमूह सर्वाधिक 3.05 प्रतिशतले बढेको छ। यस सुधारले लगानीकर्ताहरूमाझ नयाँ उत्साह थपेको छ। बंगलादेश सरकारले आफ्नो देशमा इन्डियन प्रिमियर लिग आइपिएलको प्रसारण र प्रचार प्रसारमा अनिश्चितकालीन रोक लगाएको छ। स्टार फास्ट बलर मुस्ताफिजुर रहमानलाई कोलकाता नाइट्स राइडर्स केकेआर को टोलीबाट निकालिएपछि बंगलादेशको सूचना तथा प्रसारण मन्त्रालयले सोमबार यस्तो कडा निर्णय लिएको हो। मन्त्रालयको टिभी 2 शाखाले जारी गरेको प्रेस विज्ञप्ति अनुसार मुस्ताफिजुर जस्तो प्रभावशाली खेलाडीलाई बिना कुनै तार्किक कारण बहिष्कार गर्दा बंगलादेशी नागरिकको भावनामा चोट पुगेको र पीडा निम्ताएको उल्लेख गरिएको छ। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईको निर्देशनमा मुस्ताफिजुरलाई निकालिएपछि दुई देशबीचको क्रिकेट सम्बन्धमा तनाव उत्कर्षमा पुगेको छ। आगामी टी20 विश्वकप खेल्ने बंगलादेशी टोलीका मुख्य सदस्य रहेका रहमान माथिको कारबाहीलाई बंगलादेशले अपमानका रूपमा लिएको छ। अर्को सूचना नआएसम्मका लागि आइपिएलसँग सम्बन्धित कुनै पनि खेल कभरेज वा व्यावसायिक विज्ञापनहरू बंगलादेशी सञ्चार माध्यममा देखाउन पाइने छैन। यो प्रतिबन्धले दक्षिण एसियाली क्रिकेटमा नयाँ ध्रुवीकरण निम्ताउने संकेत देखिएको छ।
अमेरिकी राष्ट्रपति ट्रम्पको आदेशमा भेनेजुएलामा भएको आकस्मिक सैन्य कारबाहीले विश्व राजनीतिमा भुइँचालो ल्याएको छ। अमेरिकी सेनाले भेनेजुएलामा राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई पक्राउ गरी न्युयोर्क पुर्याइएको छ। यसैबीच क्युबाली राष्ट्रपति मिगुएल डियाज क्यानेलले उक्त आक्रमणमा आफ्ना 32 जना सुरक्षा अधिकारी मारेको दावी गर्दै 2 दिने राष्ट्रिय शोक घोषणा गरेका छन्। क्युबाली सुरक्षाकर्मीहरू भेनेजुएलाकै आग्रहमा सुरक्षा मिसनमा खटिएको बताइएको छ। राष्ट्रपति ट्रम्पले एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै क्युबालीहरूको मृत्यु भएको पुष्टि गरे पनि अमेरिकी पक्षमा कुनै पनि क्षति नभएको दावी गरेका छन्। लागु औषध तस्करीको अभियोगमा लगाएर मदुरोलाई पक्राउ गरिएको भए पनि अन्तर्राष्ट्रिय कानूनविदहरूले यसलाई संयुक्त राष्ट्रसंघको बडापत्र र सार्वभौम देशको अधिकारमाथिको नाङ्गो हस्तक्षेप भनेका छन्। ट्रम्पले भेनेजुएलाको तेलमा अमेरिकी अधिकार हुने घोषणा गरिसकेका छन् भने आगामी दिनमा क्युबा समेत अमेरिकी निशानामा पर्न सक्ने देखिएको छ। हाललाई मदुरो निकटकी डेल्सी रोड्रिगेजले शासनको बागडोर सम्हालेकी छन्। आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतलाई कडा कूटनीतिक र आर्थिक चेतावनी दिएका छन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको गिरफ्तारीपछि आयोजित विशेष ब्रिफिङका क्रममा ट्रम्पले भारतले रुसी तेल खरिद जारी राखे भारतीय सामानको आयातमा थप ट्यारिफ भन्सार शुल्क बढाउने घोषणा गरेका हुन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई राम्रो मानिस भन्दै तर आफू भारतको व्यापारिक कदमबाट खुसी नभएको स्पष्ट पारेका छन्। ट्रम्पले भने, मोदीलाई थाहा थियो कि म खुसी छैन, उनले मलाई खुसी बनाउनु पर्दथ्यो। यदि उनीहरूले रुसी तेलको मुद्दामा सहयोग गरेनन् भने हामी ट्यारिफ छिट्टै बढाउन सक्छौं। ट्रम्पले यसअघि अक्टोबरमा मोदीसँगको भेटमा भारतले रुसी तेल किन्न बन्द गर्ने आश्वासन दिएको दावी गरेका थिए, जसलाई भारतले खण्डन गर्दै आएको छ। रुस भारतको सबैभन्दा ठूलो तेल आपूर्तिकर्ता हो र अमेरिकाले भारतले सोही तेल पुनः बिक्री गरेर अरबौं डलर कमाएको आरोप लगाएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।